संसारमा एउटी आमालाई सन्तान भन्दा प्यारो अरू को हुन सक्छ र? रोगले थलिएको शरीर, जिन्दगीको कठिन मोडमा पुगेकी एक आमा आफ्नो सन्तानको लागि आफूलाई बचाइदिनुस् भन्दै सहयोगको अपिल गरिरहेकी छिन्।
मैले सानैदेखि दुःख पाएको हो, मेरो माइतीहरू पनि छैन। मलाई उहाँले नै साथ दिनुभएको। मलाई उहाँको र मेरो दुइटा बच्चाको धेरै माया लाग्छ। बाँच्नु त मन लागिहाल्छ नि।
बच्चा कति वर्षको छ?
नानी 11 वर्षको छ, बाबु 8 वर्षको छ।
8 वर्षको छ।
हजुर,
उनीहरूलाई त थाहा छैन होला है, बिचरा बच्चै छ।
बच्चै छ, के थाहा पाउनु उनीहरू खाने खेल्ने उमेरको बच्चा, अहिले ले भरे ले खाउँ भन्छ, दिनु सक्ने अवस्था पनि थिएन हाम्रो।
भनेपछि बच्चाहरूलाई हेरेर, बच्चाहरूलाई सम्झेर चाहिँ तपाईँलाई बढी भावुक हुन्छ, बाँच्नुपर्छ जस्तो लाग्छ।
हजुर, मलाई किनभने पनि मेरो बाबाले मेरो मम्मीको पेटमा हुँदा मेरो बाबाले अर्को मम्मी लिएर हिँडे अरे। अनि मम्मीले नि मलाई जन्माउनु बित्तिकै मम्मी मर्नुभयो। मैले धेरै दुःख कष्ट काटेको छु कि मेरो बचपन। त्यही कारणले म मेरो छोराछोरीलाई म बाँचेँ भने पनि मागेर भए पनि एक छाता खुवाउँछु जस्तो लाग्छ क्या मलाई। त्यही भएर मलाई बाँच्नु मन लागेको छ। सबैजनाले मलाई बचाइदिनु होला भन्न चाहन्छु।
दुवै किडनी फेल भएपछि श्रीमानले किडनी दिन तयार छ, तर त्यही किडनी ट्रान्सप्लान्ट गर्न उनीहरूसँग पैसा छैन। काठमाडौँको सीतापाइलाबाट भित्र बुद्ध टोलमा जस्ताको छानो लाएर बसिरहेकी उनीहरूको अवस्था दर्दनाक रहेको छ। आफ्नी श्रीमतीलाई बचाउन हरदम प्रयास गरिरहेका उनका श्रीमान दलालको हातमा परेर विदेशबाट फर्किनुको पीडा आफ्नै किडनी दिएर श्रीमतीलाई बचाउँछु भनेर भौतारिरहेका उनको श्रीमान कतै पैसाकै अभाव आफ्नै श्रीमतीलाई गुमाउनु पर्छ कि भन्दै भक्कानिरहेका छन्।
त्यस्तो टेन्सन नलिऊ, जे जस्तो हुन्छ अब पैसाको लागि अब कसरी हुन्छ होइन, अब यसरी अब सहयोग उठाएर हुन्छ कि अब कता केबाट हुन्छ गरौँला होइन। त्यही भएर हार चाहिँ म छु, तिमी हिम्मत नगर, हार नहार भनेर मैले भनेको हो होइन। अब छन् त छैन, त्यही पनि अब एउटा हिम्मत त राख्नु पऱ्यो नि त, त्यही हो। अनि त्यसपछि अनि अहिले अब हामीले गरिरहेको छौँ। अब अहिले हिजो मात्रै रातिको हाम्रो
तपाईँ आफैले पनि श्रीमतीलाई एउटा किडनी दिन्छु भन्दाखेरि पनि तपाईँहरूले अहिले त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि पनि पैसा छैन है?
अहिले हामीसँग छैन, हामी त एकदम जिरो नै छौँ अहिले। जे जति थियो हामी त्यो हामी सकिसक्यौँ। अहिले अब यो शान्ति नै यो उपचार गर्दा नि सकिरहेछ। अब
आफ्नो दुई बच्चाको लागि भए नि बचाइदिनुस् भनेर आँसुको धारा बगाइरहेकी छिन् एक आमा।
धेरै मनकारी दर्शकहरू हुनुहुन्छ हाम्रो होइन, देश विदेशमा हुनुहुन्छ। हामी स्वयं उहाँहरूकोमा आएर यथार्थ के रहेछ भनेर बुझेर यो भिडियो सम्प्रेषण भइराखेको छ। बच्चाको लागि सबैले बच्चालाई अथाह प्रेम गर्नुहुन्छ। आफ्नो बच्चाको लागि पनि म बाँच्नुपर्छ भनेर यति धेरै भावुक भइराख्नु भएको छ सबैजनाले। प्लिज उहाँहरूको लागि सकेको सहयोग गर्नुहोला। तपाईँहरूले थोरै सहयोग गर्नुभयो भने उहाँले नयाँ जीवन पाउनुहुन्छ र उहाँको बच्चाहरूले पनि भोलिको दिनमा एउटा राम्रो भविष्य आफ्नो आमा बाउसँगै पनि कटाउन सक्नुहुन्छ। म त्यही पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शक मिडिया, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला म चाहिँ सीतापाइलाको बुद्ध टोलमा आइपुगेको छु। तपाईँले फ्रेममा देखिराख्नु भएको छ श्रीमान र श्रीमती हुनुहुन्छ। श्रीमतीको चाहिँ दुइटै किडनी फेल भएको लामो समयदेखि अहिले उहाँहरू आर्थिक अवस्था कमजोरको कारण किडनी ट्रान्सप्लान्ट गर्न सकिराख्नु भएको छैन। उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानले नै श्रीमतीलाई किडनी दिने भन्ने कुरा भएको छ। डक्टरले उहाँलाई चेकअप पनि गरिराख्नु भएको छ। तर आफ्नो श्रीमतीलाई किडनी दिँदा पनि त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि पनि उहाँहरूसँग चाहिँ पैसा छैन है। उहाँहरूको अवस्था चाहिँ अलि एकदम धेरै नाजुक पनि छ। हामी यसै विषयमा पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ दिदी,
नमस्ते।
तपाईँ अलि बोल्न सक्नुहुन्न होला है।
हजुर,
नमस्ते दाइ, नाम
नमस्ते, मेरो नाम धनबहादुर लिम्बू हो।
धनबहादुर लिम्बू।
हजुर, मेरो घर चाहिँ अहिले पूर्व मोरङ हो, उर्लाबारी वडा नम्बर 9 हो।
घर चाहिँ कता तपाईँहरू? मोरङ। हजुर, अहिले चाहिँ यहाँ बसिराख्नु भएको छ।
अहिले हाल चाहिँ अब हाल बसोबास चाहिँ सीतापाइला यो बुद्ध टोल नागार्जुन 5 वडा नम्बर हो।
हजुर।
अनि अब मेरो चाहिँ अब श्रीमती सुषमा राई लिम्बू हो होइन। उहाँको चाहिँ अहिले अब यो मृगौला दुइटै ड्यामेज भएको हुनाले म चाहिँ अब म पनि बाहिर काम गर्नु गएको मान्छे हो।
त्यसले गर्दाखेरि अब यो यस्तो भएको हुनाले म आएँ, जस्तो जस्तो दुःख सुख भयो।
तपाईँ बाहिरबाट श्रीमती बिरामी भयो भनेर आउनुभयो,
हजुर, श्रीमती बिरामी भएर आएको हो। अब अनि
बाहिर पनि एजेन्टसँग परेर दलालसँग परेर फस्नुभयो।
एकदम त्यहाँ चाहिँ एकदम दलालसँग परेर, दलालहरूसँग अब दलाललाई अब म त यस्तो ठाउँमा परेको छु, मलाई कसरी हुन्छ, यहाँबाट के यहाँ राम्रो गरिदिनु पऱ्यो कि त अन्त अर्को कम्पनीमा राम्रो ठाउँमा सारिदिनु पऱ्यो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अब यस्तो अरू अरू कुरा गरेर टार्नुभयो क्या। जस्तै अब भन्छ नि, म चाहिँ अब म कुरा गरिदिइरहेको छु मेन पावरमा होइन, तपाईँलाई त्यहाँनिर आएर जुन अब यहाँदेखि पठाउनु भएको मान्छे आउनुहुन्छ कम्पनीमा, तपाईँहरूलाई भेट्नुहुन्छ, तपाईँहरूको के के समस्याहरू त्यो बताइदिनुहोस्, तपाईँहरूलाई राम्रोसँग त्यहाँ भनिदिनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
जस तपाईँ नेपाल फर्किन चाहिँ बाध्य हुनुभयो, नेपालै फर्किनु भयो अहिले होइन?
म चाहिँ फर्किनै पर्ने भयो अब।
तपाईँलाई पीडामाथि थप पीडा भयो।
हजुर, पीडामाथि पीडा भयो। त्यो माथि अब उहाँको अब तपाईँको अब यहाँदेखि भनेर गएको पैसा पनि उहाँले मिलेन, जति अब यहाँदेखि तोकेर गएको पनि भएन। अब त्यसले गर्दाखेरि म चाहिँ फर्किनु पर्ने भयो। एक त मेरो श्रीमती पनि त्यस्तो भयो,
कहिले के भएर किडनी फेल भएको?
किडनी फेल चाहिँ अब उहाँको चाहिँ पहिलादेखि नै अलिकति यो यस्तो यो ज्वरो आउने होइन, रुगाखोकी लाग्ने त्यस्तो भइरहँदो रहेछ। अब म त अब यहाँदेखि गइहालेँ, मलाई थाहा पनि थिएन।
ए
अब हामी चाहिँ फोनबाट भन्थ्यो, मलाई चाहिँ अलिअलि ज्वरो आइराख्ने, अब यस्तो वाक्क लाग्ने, खानु मन नलाग्ने भन्थ्यो। मैले चाहिँ अब सोच्दाखेरि चाहिँ अब ज्वरो सोरो आएको अलिक यसो दबाई सबाई लिएर खानु निको हुन्छ, अनि यसो अब भिटामिनहरू खानु, सामान्य बिरामी हो भनेर चाहिँ मैले भन्थेँ।
सामान्य बिरामी भन्नुभयो होला।
तर त्यो गर्दा गर्दै गर्दा गर्दै खाँदा पनि त्यो ठिक नहुने क्या। अनि त्यसले गर्दा अनि साह्रै भयो धेरै, यो 3-4 महिना 4-5 महिना लम्बियो क्या। यसरी लम्बिँदै गएपछि अनि के चाहिँ भयो त भनेर चाहिँ अनि अब हामी त अहिले सोचेकै पनि थिएनौँ कि यो यस्तो एकाचोटि यस्तो हुन्छ होला भनेर सोचेको पनि थिएन।
सोच्नु भएको थिएन।
हजुर,
पहिलोचोटि रिपोर्ट आउँदाखेरि चाहिँ के भन्नुभएको
अनि त्यसपछि हाम्रो यहाँ एकजना छिमेकी बहिनी हुनुहुन्छ, उहाँले चाहिँ साह्रै भयो भनेर चाहिँ एकचोटि हाम्रो यो टेकुमा लानुभएछ। टेकुमा लाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा अब डक्टरले भन्नुभएछ कि चाहिँ उहाँको चाहिँ ड्यामेज चाहिँ किडनीको दुइटा नै खराब भएको भनेर भन्नुभएछ। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ फेरि उहाँबाट चाहिँ उहाँ वीर अस्पताल पठाइदिनु भयो, त्यहाँ भएन, नसक्ने भएर त्यहाँ जानुपर्ने भयो। त्यहाँ गएपछि चाहिँ अनि त्यहाँ पनि देखाउँदाखेरि त्यही भन्नुभयो होइन। अनि त्यहाँ जाने बित्तिकै चाहिँ उहाँको डक्टरले चाहिँ ल तपाईँको आजैबाट चाहिँ भर्ना गर्नुपर्छ, यो एकदम लास्टै भइसकेको छ भनेर भन्नुभएको थियो रहेछ होइन। अनि त्यो भन्नुभयो। त्यहाँदेखि हाम्रो चाहिँ अब त्यो आर्थिकले गर्दाखेरि नि उहाँ चाहिँ अब सकेन। त्यो दिन चाहिँ जसोतसो आउनुभएछ, यहाँ घरमा आउनुभयो। अनि मसँग अब कुराकानी भयो, मलाई त यस्तो यस्तो भएछ, अब तपाईँ पनि आउनुपर्छ अब होइन, अब हामीसँग पनि छैन अहिले, के कसो गर्ने, अब यो त उपचार त सम्भव छैन, त्यही पनि अब यसलाई कसरी हुन्छ गर्नुपर्छ भनेर चाहिँ भनेको भएर चाहिँ म चाहिँ अनि सकेसम्म जति सक्दो चाँडो चाहिँ उहाँदेखि मैले कुराकानी मिलाएर गर्दा पनि ढिलो चाहिँ भयो। म आइकन चाहिँ मैले लान्छु भनेर मैले गरेको, तर म टाइममा आउनु सकिनँ होइन। त्यसले गर्दाखेरि ढिलो भयो। अनि म आउँदा आउँदै ढिलो भएको भएर चाहिँ उहाँको बहिनीले चाहिँ फेरि राति नै एकदम सिकिस्त भएर राति नै लानुभएछ, वीर अस्पताल लानुभयो। अनि त्यसपछि अनि उहाँ लगेर अनि कति कति दिन पो हो, 4-5 दिन 4 दिनसम्म चाहिँ उहीँ बस्नुभयो।
4 दिनमा आउनुभएको तपाईँ?
अनि त्यसपछि म आइपुगेँ। म आएपछि अब कुराकानी गर्दै जाँदा डक्टरसँग सल्लाहहरू गरेँ मैले, के कसो गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ अब यो फिस्टुलाहरू चाहिँ बनाइराख्नुपर्छ, यो अहिले घाँटीमा छ, यो चाहिँ धेरै समयसम्म राख्नु हुँदैन भनेर भन्नुभएको थियो। अब हामीसँग यो फिस्टुला बनाउनलाई हामीसँग अहिले रकम पनि थिएन। म पनि त्यो अब उहाँबाट अब एउटा साथीहरूसँग सहयोग गरेर आएको, यसो सरसपाट गरेर आएको मान्छे हो म होइन। त्यसले गर्दा मसँग पनि थिएन। अनि मैले चाहिँ अब डक्टर साहबलाई ठिकै छ, अब यो फिस्टुलाको लागि हामीलाई एक हप्ताको टाइम दिनुहोस्, अब हामीसँग पैसा छैन, यहाँ राखेर हामीलाई अब केही त हुने त होइन होला होइन, उहाँहरूले गरिदिनु त हुँदैन होला, दबाई किन्नलाई पैसै चाहियो होइन। अब त्यसले गर्दाखेरि अनि हामी आयौँ। आएपछि अब अहिलेसम्म हामी गएको त छैनौँ। जे जे जति गरिरहेको छु मैले यो मनमा चाहिँ फिस्टुलाहरू यो अब यो डायलिसिस चाहिँ वहीँ गरिरहेको छौँ।
मनमोहनमा गरिराख्नु भएको छ।
हजुर, मनमा गरिरहेको छु।
तपाईँलाई नि पहिलोचोटि जस्तै डक्टरले तपाईँको चाहिँ दुइटै किडनी ड्यामेज भयो भनेर भन्दाखेरि नि त्यो बेला चाहिँ दुःख लाग्यो होला है, कस्तो महसुस भएको थियो त्यो बेलामा?
मलाई भनेन, मसँग त उताको बुहारीले लगेको मलाई साह्रो भएर।
ए
अनि मसँग पैसा पनि थिएन।
कहिले थाहा पाउनुभयो तपाईँले?
त्यही बुहारीले उसकै त्यो सामान के यो म के अरे त्यो हुन्छ नि नौगेडी, तपाईँसँग पैसा भएन भने म अब ज्यान ठुलो कुरो होइन, पछि तिर्नु होला भनेर उसैले त्यो मङ्गलसूत्र के अरे नौगेडी राखिदियो, 15,000 झिक्थ्यो। अनि लिएर गएको, खास गरेर यो के अरे टेकु हस्पिटल लगेको।
ए
अनि उसलाई चाहिँ भनेछ डक्टरले, मलाई चाहिँ भन्नुभएको थिएन।
अनि मलाई त्यो बहिनीले नै भन्नुभएको थिएन त्यस्तो भनेर, हल्का सुन्ने मात्रै भन्नुभएको थियो, मलाई चाहिँ ढाँट्नु भएको रहेछ।
कहिले थाहा पाउनुभयो तपाईँले?
यो थाहा भएको चाहिँ जस 1-2 महिना भयो भनौँ न।
2 महिना?
हजुर।
कस्तो भयो त्यो बेला तपाईँ?
अनि पछिबाट त उता यहाँबाट त्यहाँबाट सिधै के भन्यो भने डक्टरले मलाई चाहिँ एम्बुलेन्स को लिएर जानु, एम्बुलेन्समा जानु, तपाईँ वीर हस्पिटल जानु भन्नुभयो होइन। अनि अब मसँग जानलाई त पैसा थिएन, अनि यहाँ नानीहरूले हेरिदिने नि कोही थिएन मेरो। अनि श्रीमान पनि हुनुहुन्न थियो। अब आफ्नो आफन्तभन्दा कोही नै छैन हाम्रो। अब उहाँको लागि म हो, मेरो लागि उहाँ हो। हाम्रो सहारा भनेकै बुढाको लागि म, मेरो लागि उहाँ हो। अनि अब के गर्ने त, नानीहरू पनि त हेर्नुपर्ने हुन्छ भन्ने कुराहरू आयो। अनि ल ठिक छ बरु घरै जाऊँ भने। त बहिनीले नि मलाई ड्यामेज भएको चाहिँ भनेन के, उसलाई चाहिँ डक्टरले भने रहेछ। अनि किन रोएको तिमी भनेर सोध्यो। उसले मलाई अँगालोमा रोयो, अनि किन रोएको भनेर सोधेँ। अनि मैले चाहिँ मनमा सोचेँ, मैले छाँदै छाँदै थिएँ कि वाकेको वाकेको थिएँ, त्यही कारण रोएको होला भने। त्यस्तो सोच आएन, हल्का मात्रै भन्यो होला भने। तर त्यस्तो भएको रहेछ, उसलाई थाहा भइसक्यो, डक्टरले भनिसकेको रहेछ। अनि आयौँ हामी घरमा। घरमा आएर मैले उहाँलाई कल गरेँ बेलुका, मेरो हल्का मृगौला सुन्निएको छ अरे, तपाईँ आउनु ल नेपाल, मलाई गाह्रो भइसक्यो, म केही गर्नु सक्दैन, नानीहरू एकदम बिजोग छ, सानै छ नि त छोराछोरी पनि, अनि पकाएर खुवाउने अवस्था कसैको छैन क्या, कोही छैन सहारा, आउनुहोस् जेसुकै होस् भनेर भनेँ मैले। अनि हुन्छ म आउँछु, म मिलाएर आउँछु, तिमी टेन्सन नलेऊ भन्नुभयो उहाँले। अनि मलाई त त्यो भोलिपल्ट त्यसो भनेर हामी कुरा गरेर भोलिपल्ट धेरै झन् चेप्नु थाल्यो, झन् उल्टी भएको भएकै उल्टी भएको भएकै, केही नखाने उल्टी भएको भएकै भयो। अनि पर्सिपल्ट अनि म आएर लान्छु भन्नुभएको थियो उहाँले हस्पिटल। अनि अब हुँदैन तपाईँलाई गाह्रो भइसक्यो भनेर उहाँहरूले नि फेरि त्यही बहिनीहरूले ट्याक्सी बोलाउनु भयो अनि लानुभयो। त्यतिखेर मसँग पैसा थिएन। अनि त्यहाँदेखि उनीहरूले नै लगाइदियो 30,000 पैसा। अन्त 30,000 पैसा त कति बेर पनि नहुँदो रहेछ, यता के जाँच्ने उता के जाँच्ने हुँदा अनि त्यहाँ गएपछि जस्तो के अरे वीर हस्पिटलमा गएपछि मलाई आफैलाई स्वयंलाई थाहा भयो। मैले के भने डक्टरलाई, तपाईँको साइन गर्ने मान्छे चाहिन्छ, यहाँ बनाइहाल्नुपर्छ तपाईँलाई भन्यो। अनि मेरो साइन गर्ने मान्छे छैन कोही पनि भने। अनि त्यहाँदेखि एकजना चाहिन्छ भन्नुभयो। किन डक्टर, मै हो, मेरो लागि मेरो कोही छैन, अब श्रीमान हुनुभएको टाढा हुनुहुन्छ, आउने कोसिस गर्दै हुनुहुन्छ भने मैले। अनि उहाँले चाहिँ भन्नुभयो सबै तपाईँलाई भन्ने हो भने, अँ भन्नु, मलाई के भएको छ भन्नु, मैले कत्रो दुःखहरू त काटेको छु, भन्नुहोस् म सहन सक्छु भने। अनि तपाईँको दुइटै किडनी ड्यामेज भइसकेको छ भन्नुभयो। त्यहाँदेखि मैले केही सोच्नै सकिनँ, बोल्न नै सकिनँ म, गाह्रो भयो मलाई, कोही पनि थिएन। अनि झन् त्यसो भए झन् गाह्रो भयो। अनि पैसा पनि थिएन। अनि तारको तार यो गर्नुपर्छ भने। अनि त्यहाँदेखि त 30,000 पैसा त 30 मिनट पनि लागेन सिद्धिनुलाई। अनि फेरि यताउता खोजेर, यता खोजेर पठाइ मागेँ। अनि औषधिहरू किन्यौँ, यताउता गर्नु। त्यसको 4 दिनपछि उहाँ आउनुभयो। अब उहाँ आउँदा नि पैसा आउँछ भन्ने मलाई थिएन, किनभने उहाँले पहिल्यै भन्नुभएको थियो मसँग पैसा छैन, हेर अब म कसरी आउने, आउनु त पर्ने यो बेलामा भन्नुभएको थियो। जसोतसो गरेर आउनु भने मैले उहाँलाई, पैसा ल्याउनु भएको थिएन। अनि फेरि यहाँनिर हामीले 50,000 पैसा काट्यौँ। अनि त्यो पैसाले औषधि सौषधि किनेर अनि यताउता गर्दा फेरि यो बनाउने भन्यो फिस्टुला। यो फिस्टुला तपाईँको चाँडै बनाउनुपर्छ, यो चाहिँ टेम्पोररी मात्रै हो, धेरै गर्नु हुँदैन, यहाँ घाँटीबाट गर्दा क्यान्सर हुनसक्छ, के के हुन्छ अरे नि त भन्नुभएको थियो डक्टरले। अनि ठिकै छ डक्टर, हामीसँग अहिले पैसा छैन, अब घर गएर हामी पैसाको इन्तजाम गर्छौँ अनि आउँछौँ भनेर उहाँबाट चाहिँ हामी आफ्नै खुसीले आएको, पैसा थिएन हामीसँग। अनि हामी घर आयौँ। अनि घर आएपछि
अनि पछि श्रीमानले चाहिँ किडनी तपाईँलाई दिन्छु भन्नुभयो?
उहाँले भन्नुभयो सुरुमा हस्पिटलमा आउनु बित्तिकै तिमी टेन्सन नलेऊ, म तिमीलाई बचाउँछु, एउटा किडनी म दिन्छु, एउटाले म पनि बाँच्छु, तिमी पनि बाँच्छ, हाम्रो छोराछोरीलाई हामी दुवै बाँच्नुपर्छ भन्नुभयो। उहाँबाट विदेशबाट आउनु बित्तिकै भन्नुभयो उहाँले। भन्नु त मलाई चाहिँ अब त्यतिखेर केही सोच्नु पनि सकिनँ मैले होइन। अनि
ओके, तपाईँ अलिक बोल्न सक्नुहुन्न है? ओके, ठिक छ। तपाईँ नि जस्तै अब श्रीमतीको महत्त्व नि माया, जब यो दुइटै किडनी फेल भयो भन्ने सुन्नुभयो नि, त्यो बेला बढी लाग्दो रहेछ हो, के महसुस गर्नु, कसरी सम्झिनु भयो श्रीमतीलाई?
माया त लाग्छ नि, अब हाम्रो जीवनसाथी हो होइन। अब त्यस्तो भयो भनेर थाहा पाएपछि त नराम्रो त लाग्छ। त्यही पनि अब मैले चाहिँ हाम्रो अब दुईजनाको ब्लड ग्रुप मिल्छ, तिमी टेन्सन नलेऊ, म मेरो एउटा दिन्छु होइन।
त्यस्तो टेन्सन नलिऊ, जे जस्तो हुन्छ अब पैसाको लागि अब कसरी हुन्छ होइन, अब यसरी अब सहयोग उठाएर हुन्छ कि अब कता केबाट हुन्छ गरौँला होइन। त्यही भएर हार चाहिँ म छु, तिमी हिम्मत हार नहार भनेर मैले भनेको हो होइन। अब छन् त छैन, त्यही पनि अब एउटा हिम्मत त राख्नु पऱ्यो नि त, त्यही हो। अनि त्यसपछि अनि अहिले अब हामीले गरिरहेको छौँ। अब अहिले हिजो मात्रै रातिको हाम्रो
तपाईँ आफैले पनि श्रीमतीलाई एउटा किडनी दिन्छु भन्दाखेरि पनि तपाईँहरूले अहिले त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि पनि पैसा छैन है?
अहिले हामीसँग छैन, हामी त एकदम जिरो नै छौँ अहिले। जे जति थियो हामी त्यो सकिसक्यौँ। अहिले अब यो शान्तिनो यो उपचार गर्दा नि सकिरहेछ। अब त्यो किडनीको लागि त अब अलिअलि पैसाले त पुग्दैन।
कति लाग्छ भनेछ?
अब हामीलाई त्यहाँ चाहिँ मलाई चाहिँ अब तपाईँको फ्यामिलीभित्रको जो तपाईँले दिए पनि तपाईँको अरू अब दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ उहाँले दिए पनि, तर ब्लड ग्रुप मिल्ने दिए पनि तपाईँले पैसा चाहिँ होइन। अहिले त हाम्रो कति 9-10 लाख जति चाहिँ लाग्छ भनेर भन्नुभएको छ, उहाँ वीर अस्पतालमा त्यसो भन्नुभएको छ होइन।
10 लाख जति लाग्छ भन्नुहुन्छ। ए
अनि मैले त अब छन् त छैन, त्यही म चाहिँ अब एउटा हिम्मत गरेर चाहिँ ठिक छ डाक्टर साहब, म अब त्यसको लागि म केही गर्छु होइन, म मेरोलाई श्रीमतीलाई म किडनी दिन्छु नै भएर मैले उहाँसँग बोलिवरी आएको हो। तर अहिले हामी त्यहाँ गएको छैनौँ। अब अहिले हामीले यहाँ यहीँ मनमा नै गरिरहेको छौँ होइन।
पैसा भएन भने श्रीमतीलाई बचाउन सकिँदैन होइन?
त्यो त अब सम्भव छैन, अब के गर्नु, अब उसको पनि एउटा बाँच्ने अधिकार त छ होइन, बचाउनु पर्छ सबैजनाले। अब आफन्तहरूलाई पनि अब
कस्तो यो स्टेजमा पुग्दाखेरि नि म बाँच्नुपर्छ भन्ने लाग्दो रहेछ दिदी।
लाग्छ नि मलाई, मलाई कसैको माया लाग्दैन, मलाई मेरो तिनजनाको माया लाग्छ। मैले सानैदेखि दुःख पाएको हो, मेरो माइतीहरू पनि छैन। मलाई उहाँले नै साथ दिनुभएको। मलाई उहाँको र मेरो दुइटा बच्चाको धेरै माया लाग्छ। बाँच्नु त मन लागिहाल्छ नि।
बच्चा कति वर्षको छ?
नानी 11 वर्षको छ, बाबु 8 वर्षको छ।
8 वर्षको छ।
हजुर,
उनीहरूलाई त थाहा छैन होला है, बिचरा बच्चै छ।
बच्चै छ, के थाहा पाउनु उनीहरू खाने खेल्ने उमेरको बच्चा, अहिले ले भरे ले खाउँ भन्छ, दिनु सक्ने अवस्था पनि थिएन हाम्रो।
भनेपछि बच्चाहरूलाई हेरेर बच्चाहरूलाई सम्झेर चाहिँ तपाईँलाई बढी भावुक हुन्छ, बाँच्नुपर्छ म जस्तो लाग्छ।
हजुर, मलाई किन भने पनि मेरो बाबाले मेरो मम्मीको पेटमा हुँदा मेरो बाबाले अर्को मम्मी लिएर हिँडे अरे। अनि मम्मीले नि मलाई जन्माउनु बित्तिकै मम्मी मर्नुभयो। मैले धेरै दुःख कष्ट काटेको छु कि मेरो बचपन। त्यही कारणले म मेरो छोराछोरीलाई म बाँचेँ भने पनि मागेर भए पनि एक छाता खुवाउँछु जस्तो लाग्छ क्या मलाई। त्यही भएर मलाई बाँच्नु मन लागेको छ। सबैजनाले मलाई बचाइदिनु होला भन्न चाहन्छु।
थाहा छैन। धेरै मनकारी दर्शकहरू हुनुहुन्छ हाम्रो होइन, देश विदेशमा हुनुहुन्छ। हामी स्वयं उहाँहरूकोमा आएर यथार्थ के रहेछ भनेर बुझेर यो भिडियो सम्प्रेषण भइराखेको छ। बच्चाको लागि सबैले बच्चालाई अथाह प्रेम गर्नुहुन्छ। आफ्नो बच्चाको लागि पनि म बाँच्नुपर्छ भनेर यति धेरै भावुक भइराख्नु भएको छ सबैजनाले। प्लिज उहाँहरूको लागि सकेको सहयोग गर्नुहोला। तपाईँहरूले थोरै सहयोग गर्नुभयो भने उहाँले नयाँ जीवन पाउनुहुन्छ र उहाँको बच्चाहरूले पनि भोलिको दिनमा एउटा राम्रो भविष्य आफ्नो आमा बाउसँगै पनि कटाउन सक्नुहुन्छ। म त्यही पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। स्क्रिनमा हामी उहाँहरूको नम्बर राख्नेछौँ, उहाँलाई कल गरेर तपाईँहरूले सहयोग गरिदिनु होला सबैजनाले। र हामी मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हाम्रो नम्बर पनि रहेको छ, हामीलाई पनि कल गर्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के छ भन्नुपर्ने?
म सबैलाई भन्न चाहन्छु, म धेरै बोल्नु पनि जान्दिनँ, म नपढेको मान्छे। म सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई आज 1 रुपियाँ दिने 2 रुपियाँ दिने मेरो ज्यान बाँच्न सक्छ। सबैले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा
मेरो पनि यही छ, यहाँ मेरो सम्पूर्ण नेपाल दाजुभाइ देश विदेशमा रहनुहुने अब आफन्तजन चाहिँ कोही पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म यही भन्छु कि मेरो श्रीमतीले बाँच्ने अधिकार छ, उहाँलाई बचाइदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्। किनभने अब हामी एउटा अलिक आर्थिक अवस्था कमजोर भएको मान्छे हो होइन, हामीसँग त्यस्तो छैन। त्यही भएर मेरो श्रीमतीलाई बचाइदिनुहोस्, म त्यही भन्न चाहन्छु।
हस्।